नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला? आज हामीहरूले लेखा सम्बन्धीका केही टपिकहरू हेर्नेछौँ, जसमा वित्तीय अनुपात, आन्तरिक जाँच, आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण, त्यस्तै गरी राजकट्टी, डिप्रिसिएसनका प्रकार र विधिहरू, त्यस्तै गरी सरकारी लेखा प्रणाली, गभर्मेन्ट एकाउन्टिङ सिस्टम, लेखामान, नेपाल लेखामान र नेपाल वित्तीय प्रतिवेदनमान, मौज्दात व्यवस्थापन, इन्भेन्ट्री म्यानेजमेन्टसँग सम्बन्धित केही जानकारीहरू हासिल गर्नेछौँ। टपिक वाइज प्रत्येक टपिकको बारेमा स्पष्ट हुँदै हामी अगाडि बढ्नेछौँ। भिडियो लामो भए पनि अन्त्यसम्म हेर्नुहोला। तपाईँको जानकारीको लेभल केही विस्तृत बनाउन पक्कै मद्दत गर्नेछ। अहिले विशेष गरी नेपाल राष्ट्र बैङ्क तह द्वितीय तहको द्वितीय श्रेणी सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रममा केन्द्रित भएर मैले टपिक वाइज भिडियो बनाइरहेकी छु। अनि वित्तीय अनुपात भनेको के हो? वित्तीय अनुपात भनेको के हो जानौँ पहिला। वित्तीय अनुपात, वित्तीय भनेको मुद्रा, व्यापारिक क्रियाकलापहरू होइन, अनुपात भनेको त्यसको रेसियो, सम्बन्ध पत्ता लगाउने हो। वित्तीय अनुपात भनेको संस्थाको वित्तीय विवरण, आय व्यय विवरण, वासलात, ब्यालेन्स सिट आदि। जस्तै आय व्यय, नाफा नोक्सान, वासलात, यी सबै हामीहरूले अकाउन्टमा बनाइराखेका हुन्छौँ। वित्तीय उसमा वित्तीय अवस्था पढ्दाखेरि का दुई वा बढी वित्तीय तथ्याङ्कहरू बिचको सम्बन्ध हो, जसले संस्थाको तरलता, लाभदायकता, कार्यकुशलता, वित्तीय स्थायित्व मूल्याङ्कन गर्छ। यो तथ्याङ्कहरू बिचको सम्बन्ध पत्ता लगाउँछ वित्तीय अनुपातले। यस्तो सम्बन्धमा एउटा सङ्ख्या वा मूल्यमा अर्को सङ्ख्या वा मूल्यले भाग गरेर स्थापित गर्न सकिन्छ। यो के हुन्छ त? परिमाणात्मक हुन्छ। इङ्ग्लिसमा यसलाई रेसियो एनालाइसिस भन्छ। वित्तीय अनुपातका उद्देश्यहरू के के छन् त? वित्तीय अनुपात किन गर्नुपर्छ त? एकअर्का बिचको सम्बन्ध किन निर्धारण गर्नुपर्छ? त्यसको बारेमा हेरौँ। संस्थाको वित्तीय स्थिति मूल्याङ्कन गर्न, संस्थाको नाफा नोक्सान कति छ, संस्थाको कार्यशील पुँजी कति छ त्यो मूल्याङ्कन गर्न, व्यवस्थापनको कार्यकुशलता मापन गर्न, अब स्रोत र साधनको कतिको प्रभावकारी रूपमा उपयोग भइरहेको छ त्यो मापन गर्न, ऋण लिने, ऋण दिने, लगानी गर्ने निर्णयमा सहयोग गर्न। सङ्गठन ब्याङ्कहरूले के गर्छन्? ऋण दिने, लगानी गर्ने गर्छन्। ऋण दिनका लागि अब ऋण लिने व्यक्तिको क्षमता कति छ त्यो हेर्नु पर्यो। त्यस्तै लगानी गर्नलाई वातावरण कस्तो छ, सङ्गठनको अवस्था कस्तो छ, बजारको माग कस्तो छ हेर्न पर्यो। त्यसलाई के गर्छ त? वित्तीय अनुपातले सहयोग गर्छ। विगत, वर्तमान र भविष्यको तुलना गर्न। जस्तै विगतमा निक्लिएको वित्तीय अनुपात र अहिले निक्लिएको वित्तीय अनुपात सङ्गठनको कस्तो छ त भन्ने कुरा वित्तीय अनुपातबाट क्यालकुलेसन गर्न सकिन्छ। नियामक निकाय जस्तै एनआरबीलाई सुपरीक्षणलाई सहयोग गर्न। अनि वित्तीय अनुपातका प्रकारहरू के के छन् त? प्रकारहरू चार प्रकारका छन्। तरलता अनुपात, लाभदायकता अनुपात, कार्यकुशलता गतिविधि अनुपात, अनि वित्तीय स्थायित्व र सल्भेन्सी रेसियो। अब लाभदायकता अनुपातले के देखाउँछ त भन्दा सङ्गठनमा कति नाफा कमायो भन्ने कुरा देखाउँछ। जस्तै gross profit ratio, gross profit निकाल्नका लागि gross profit divide sales into 100 गरेपछि ग्रस प्रफिट आयो। त्यस्तै ग्रस प्रफिट जति बढी भयो त्यति राम्रो भयो।
नेट प्रोफिट रेसियो भनेको net profit by sales into 100, net profit ratio आयो। यो सबै सेल्ससँग सम्बन्धित भयो। रिटर्न अन एसेट्स भनेको net profit divide total assets into 100। त्यस्तै रिटर्न भनौँ भने केसँग नेट प्रोफिटलाई डिभाइड गर्ने। कार्यकुशलता गतिविधि अनुपात एक्टिभिटी रेसियो सम्पत्ति कति प्रभावकारी रूपमा प्रयोग भइरहेको छ भन्ने देखाउँछ कार्यकुशलताले। जस्तै inventory turnover ratio, inventory turnover ratio निकाल्नका लागि cost of goods sold divide average inventory गरिन्छ। त्यस्तै डेप्टर टर्नओभर रेसियो निकाल्नका लागि credit sales divide average debtor. Total assets turnover रेसियोमा sales divide total assets. वित्तीय स्थायित्व रेसियो हैन। अनि दीर्घकालीन दायित्व तिर्न सक्ने क्षमता मापन गर्दछ यसले। जस्तै डेप्ट equity ratio, total debt divide shareholder equity. डेप्ट ratio, total debt divide by total assets. Interest coverage ratio भनेको इबिआइटी डिभाइड इन्ट्रेस्ट एक्सपेन्स। यो के भयो त? फर्मुला भयो। यो फर्मुलाको हामीले अर्थ दिनुपर्छ। जस्तै डेप्ट इक्विटी रेसियो बढी भएको राम्रो कि कम भएको राम्रो? यस अनुपातले व्यवसायको लामो अवधिको ऋण र कुल पुँजीको रकम बीचको सम्बन्धलाई देखाउँछ र formula total debt by shareholder equity हो। टोटल डेप्ट भनेको दीर्घकालीन ऋण, सेयर होल्डरहरूको दाबी अथवा कुल सम्पत्ति माइनस कुल दायित्व अथवा स्थिर सम्पत्ति प्लस कार्यशील पुँजी हुन्छ। वित्तीय अनुपातको महत्त्व हेरौँ। वित्तीय अनुपात किन महत्त्वपूर्ण छ त? बैंक तथा वित्तीय संस्थाको जोखिम मूल्याङ्कनमा उपयोगी, एनआरबीद्वारा सुपरिवेक्षण र नियमनमा सहायक, लगानीकर्ता र ऋणदातालाई निर्णय लिन सहयोग, संस्थाको कमजोरी र सबल पक्षहरूको पहिचान गर्नका लागि वित्तीय अनुपातको महत्त्व छ। त्यसै वित्तीय अनुपातका सीमाहरू के के छन् त? वित्तीय अनुपातको पनि त सीमाहरू छ, उपयोगिता मात्र छैन। ती के के छन्? ऐतिहासिक तथ्याङ्कमा आधारित हुन्छ यो। यी तथ्याङ्कहरू ऐतिहासिक हुन्छ हैन, भविष्यपरक हुन्न। बितेका कुराहरूको मात्र निकाल्न सक्छ, भविष्यका निकाल्न सक्दैन। मुद्रास्फीति प्रभाव समावेश हुँदैन यसमा। लेखा नीतिको फरकले परिमाण फरक पर्न सक्छ। गुणात्मक पक्ष समेट्दैन यसले, व्यवस्थापनको गुणस्तर आदि समेट्दैन, मात्र के हेर्छ? परिमाणात्मक हेर्छ। यसका के भए? अनुपात विश्लेषणका सीमितता भए। जस्तै पर्याप्त मानव मापन स्तरको अभाव, गलत नतिजाको सम्भावना, भविष्यमा अनुपयोगी, तुलनायोग्य नहुन सक्छ, व्यक्तिगत पक्षपात, यी अन्य सीमाहरू भए। निष्कर्षमा के भन्न सकिन्छ? वित्तीय अनुपात वित्तीय विश्लेषणको महत्त्वपूर्ण उपकरण हो। बैंक तथा वित्तीय संस्था, नियामक निकाय, एनआरबी र लगानीकर्ताका लागि निर्णय निर्माणमा अत्यन्त उपयोगी हुन्छ यो। यसले सङ्गठनको वास्तविक स्थितिको पहिचान गर्छ। अनि यो नोट लामो छ, मैले विस्तृतमा लेखेकी छु। अनि बैंक तथा वित्तीय संस्थाको सन्दर्भमा वित्तीय अनुपातको महत्त्व के छ त भन्दा एनआरबीद्वारा सुपरिवेक्षण र नियमनमा सहयोग, पुँजी तरलता, पुँजी पर्याप्तता, तरलता र जोखिम व्यवस्थापनमा आधार, खराब कर्जा नियन्त्रण तथा वित्तीय स्थायित्व सुनिश्चित, लगानीकर्ता र निक्षेपकर्ताको विश्वास बढाउन यसको महत्त्व छ। अनि इन्टरनल चेक भनेको के हो? Internal check इन्टर्नल कन्ट्रोल, इन्टर्नल अडिट, सबै इन्टर्नल। इन्टर्नल भनेको आन्तरिक, आन्तरिक भनेको हामीले बैङ्कको पढिरहेछौँ भनेपछि बैङ्कभित्रको आन्तरिक। आन्तरिक जाँच भनेको के हो त? जाँच भनेको जस्तै हामीले इक्जाममा जाँच दिन्छौँ, इक्जाम दिन्छौँ, त्यो जाँच हो। के हुन्छ जाँचबाट? हाम्रो स्तर कहाँ छ त, हामीले कति पढेका छौँ भन्ने थाहा हुन्छ, होइन? त्यस्तै इन्टरनल चेक भनेको संस्थाभित्र गरिने यस्तो व्यवस्था हो जसमा एउटा कामको व्यक्तिको काम स्वत अर्को व्यक्तिले जाँच हुने गरी कामको विभाजन गरिन्छ, त्यसको त्रुटि धोकाधडी रोक्न मद्दत गर्छ अरे, होइन? चेक भनेको कतिको स्तर छ भन्ने भयो विद्यार्थीलाई गरिने चेक। इन्टरनल चेक भनेको चाहिँ एउटाले काम गर्दै गर्दा स्वत अर्को व्यक्तिले जाँच हुने गरी कामको विभाजन गरिन्छ। जस्तै सहायक स्तरको मान्छेले कुनै काम गरिरहेको हुन्छ, त्यसलाई रुजु फेरि कसले गर्छ? सहायक स्तरभन्दा उपल्लो स्तरकोले गर्छ। जस्तै हाकिमले पनि हेर्छ, हेर्दाखेरि अब सहायक कर्मचारीले गरेको काम के कति गल्ती भयो त, उसले आफ्नो काम गर्दै गर्दा त्यहाँ भएको त्रुटि पनि पत्ता लगाउन सक्छ। त्यो के हो त? इन्टरनल चेक हो। यस्तो व्यवस्था हो, सिस्टम हो जसमा एक व्यक्तिको काम स्वत अर्को व्यक्तिले जाँच हुने गरी कामको विभाजन गरिन्छ। आफ्नै काम गर्दा गर्दै त्यहाँ भएका गल्ती तथा कमजोरी पनि पत्ता लगाइन्छ। उद्देश्य के हो त यसको? इन्टरनल चेकका उद्देश्यहरू: लेखा त्रुटि तथा धोकाधडी रोक्नु। कसैले जानी जानी गल्ती गरिरहेको छ या अन्जानमा त्रुटि गरिरहेको छ, त्यो सम्झाउनु, रोक्नु हो। जसले कामको दायित्व स्पष्ट पार्नु, कामको उत्तरदायित्व स्पष्ट पार्नु। जसले जिम्मेवारी व्यक्ति जसले काम गरिरहेको छ उसलाई प्रश्न सोध्ने उद्देश्य पनि हो। यो किन गल्ती भयो भनेर प्रश्न गर्न सकिन्छ इन्टरनल रूपमा। कार्यकुशलता बढाउनु, एकपछि अर्कोले आफ्नो काम गर्दा स्वत जाँच भएपछि के हुन्छ त? गल्ती हुने सम्भावना कम हुन्छ। सम्पत्तिको सुरक्षा गर्नु। विशेषता के हुन् त? कामको उचित विभाजन, नियमित र निरन्तर जाँच, एक व्यक्तिले सम्पूर्ण काम गर्न नपाउने, स्वत नियन्त्रण प्रणाली। यो सबै स्वत नियन्त्रण हुन्छ, नियमित हुन्छ, अनि एक व्यक्तिले सम्पूर्ण काम गर्न नपाउने हुन्छ, बायसनेस कम हुन्छ। यी भए। सीमाहरू के छन् त? सानो सानो संस्थाका लागि पूर्ण रूपमा लागू गर्न कठिन। जस्तै सानो संस्था, एउटै व्यवस्थापक, एउटै मतलब थोरै कर्मचारीबाट सञ्चालन भएको छ, होइन? अनि अर्को क्रस चेक गर्ने व्यवस्था नै हुन्न त्यहाँ। त्यो के हुन्छ त? त्यसमा लागू गर्न कठिन हुन्छ। अनि कर्मचारी बिच मिलोमितो भएमा प्रभावकारी नहुन सक्छ। जस्तै एउटाले काम गर्दै गर्दा अर्कोले चेक गर्ने व्यवस्था त भयो, तर जस्तै ए कर्मचारी, बी कर्मचारी, सी कर्मचारी सबै मिलेर अब गल्ती भए पनि त्यसलाई ढाकछोप गर्यो भने ढाकछोप गर्न सकिने भयो। डिस्टर्ब आइरहेछ बाहिर, केटाकेटी हल्ला गरिरहेछन्। त्यस्तै अब इन्टरनल कन्ट्रोल भनेको के हो त? चेक, इन्टरनल चेक पढ्यौँ। एक व्यक्तिले आफ्नो कार्यभार कार्य गर्दै गर्दा, होइन, के हो त? अर्को व्यक्तिले गरेको काम जाँच गर्ने व्यवस्था हो, स्वत जाँच गर्ने व्यवस्था हो चेक भनेको, होइन? गरी व्यवस्था कार्य विभाजन गर्ने हो। इन्टरनल कन्ट्रोल भनेको के हो त? इन्टरनल कन्ट्रोल भनेको संस्थाको उद्देश्य प्राप्ति, सम्पत्तिको सुरक्षा, वित्तीय विवरणको विश्वसनीयता र नीति नियमको पालना सुनिश्चित गर्न अपनाइने सम्पूर्ण नीति, प्रक्रिया र अभ्यासको समष्टि हो। कन्ट्रोल भनेको उद्देश्य प्राप्ति गर्न लागि, सम्पत्ति सुरक्षाको लागि, वित्तीय विवरणको विश्वसनीयताका लागि नीति नियमको पालना सुनिश्चित गर्न अपनाइने सम्पूर्ण नीति, प्रक्रिया, अभ्यासको समष्टि नै कन्ट्रोल हो। अब नीति नियमहरू परे अनि नीति नियमको पालना सुनिश्चित गर्छ इन्टरनल कन्ट्रोलले। आन्तरिक नियन्त्रण सङ्गठनको लक्ष्य प्राप्तिको एक प्रमुख साधन हो, जसले स्रोत साधनको प्रभावकारिता, कार्यदक्षता हासिल गर्न मद्दत गर्छ। त्यस्तै यस कार्यले आर्थिक, प्रशासनिक लगायतका सम्पूर्ण क्षेत्रहरू समेट्छ। यसले स्रोत साधनको उपयोग र परिचालन गर्ने निकायलाई अनुशासित बनाउँछ। कन्ट्रोल भनेको अपेक्षित लक्ष्य र वास्तविक लक्ष्य बीचको अन्तर कम गर्ने प्रक्रिया हो हैन कन्ट्रोल भनेको। उद्देश्यहरू के हुन् त? उद्देश्य सम्पत्तिको दुरुपयोग रोक्नु, सही र विश्वसनीय वित्तीय विवरण तयार गर्नु, कानुन नियम र नीतिको पालना सुनिश्चित गर्नु, कार्यकुशलता र प्रभावकारिता बढाउनु। त्यस्तै आन्तरिक नियन्त्रणका तत्त्वहरू के छन् त? आन्तरिक नियन्त्रणका तत्त्वहरू सङ्गठन संरचना, अधिकार र उत्तरदायित्वको स्पष्टता, स्वीकृति प्रणाली, आन्तरिक जाँच र प्रतिवेदन, योग्य र दक्ष कर्मचारी। यी आन्तरिक नियन्त्रणका तत्त्व हुन्। योग्य र दक्ष कर्मचारी भयो भने कार्यमा प्रभावकारिता हुन्छ। आन्तरिक जाँच प्रभावकारी भयो भने पनि आन्तरिक नियन्त्रण प्रभावकारी हुन्छ। स्वीकृति प्रणाली पारदर्शी, जवाबदेही, उत्तरदायी बनाइयो भने पनि आन्तरिक नियन्त्रण प्रणाली के हुन्छ? प्रभावकारी हुन्छ। सीमाहरू हेरौँ। मानवीय त्रुटि हुन सक्छ। त्यस्तै व्यवस्थापनद्वारा दुरुपयोग सम्भव। अब व्यक्तिले त्यसको दुरुपयोग गर्न सक्छ स्रोत र साधनको, त्यो सम्भव भइहाल्यो। त्यस्तै लागत बढी हुन सक्छ। आन्तरिक नियन्त्रण कार्य गर्दै गर्दा लागत बढी पर्न सक्छ। थप व्यक्तिहरूलाई कार्य जिम्मेवारी दिनुपर्ने हुन्छ हैन। इन्टरनल अडिट हेरौँ। अब इन्टरनल अडिट, आन्तरिक लेखा परीक्षण भनेको के हो त? इन्टरनल अडिट भनेको सङ्गठनभित्रैबाट गरिने स्वतन्त्र, निरन्तर र वस्तुनिष्ठ मूल्याङ्कन प्रक्रिया हो। यो निरन्तर रूपमा, स्वतन्त्र रूपमा सङ्गठनको प्रभावकारिता वृद्धि गर्न के गरिन्छ त? जाँचिन्छ। एउटा प्रक्रिया हो जसले आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारिता जाँच गरी व्यवस्थापनलाई सुझाव दिन्छ। आन्तरिक नियन्त्रण को प्रभावकारी कति छ, आन्तरिक नियन्त्रण प्रणालीले रिजल्ट कस्तो दिइरहेको छ, त्यसको जाँच गरी व्यवस्थापनलाई सुझाव दिन्छ। आन्तरिक नियन्त्रण प्रणाली सङ्गठनभित्रकै एउटा शाखाबाट हुन्छ। यो आफैमा एउटा प्रणाली हो जुन सङ्गठनभित्र घुमिरहन्छ। अनि उद्देश्य के हो त यसको? आन्तरिक नियन्त्रण प्रणालीको मूल्याङ्कन गर्ने। आन्तरिक नियन्त्रण प्रणालीको मूल्याङ्कन भनेको प्रभावकारिता हेर्ने, त्रुटि, कमजोरी र जोखिम पहिचान गर्ने। कुनै ठाउँमा गर्छु भन्दा भन्दै त्रुटि हुन पनि हुनसक्छ कर्मचारी व्यवस्थापकद्वारा, त्यो त्रुटि हेर्ने। अनि जोखिम पहिचान गर्ने, यदि सङ्गठनका लागि हार्मफुल कुरा छन् भने त्यसको पहिचान गर्ने, व्यवस्थापनलाई सुधारका लागि सुझाव दिनु, नीति नियम र कानुनको पालना सुनिश्चित गर्नु। त्यो के हो त? इन्टरनल अडिटको उद्देश्य हो। विशेषता के के छन् त? व्यवस्थापनलाई सल्लाहकार भूमिका, निरन्तर प्रक्रिया, जोखिममा आधारित दृष्टिकोण, निष्पक्ष र स्वतन्त्र हुन्छ, यो विशेषता भए। आन्तरिक लेखा परीक्षकको कर्तव्य के हुन्छ त? अभिलेख र खाताको परीक्षण गर्नु, नियन्त्रण कमजोरी प्रतिवेदन तयार पार्नु। आन्तरिक जाँच गरिसके पछाडि आन्तरिक नियन्त्रण प्रक्रियाको बारेमा हेरिसके पछाडि कहाँनिर कमजोरी छ त्यो कमजोरी सहितको प्रतिवेदन तयार पार्ने र कमजोरी मात्र होइन सुधारका सुझावहरू पनि प्रस्तुत गर्ने अनि फलोअप गर्ने। यी के हो त आन्तरिक लेखा परीक्षकका कर्तव्यहरू हुन्। सीमाहरू। आन्तरिक लेखा परीक्षणका सीमाहरू के के छन् त? पूर्ण रूपमा स्वतन्त्र नहुन सक्छ, व्यवस्थापन सहयोग नपाएर प्रभाव घट्छ, व्यवस्थापकले सहयोग गर्नुपर्छ। यो के भयो? यसका सीमाहरू भए। नेपालमा मलेनिका र कोलेनिकाले आन्तरिक लेखा परीक्षण गर्छ। अनि अन्तर सम्बन्ध, इन्टरनल चेक, इन्टरनल कन्ट्रोल र इन्टरनल अडिट बीच एकदम घनिष्ठ सम्बन्ध छ। इन्टरनल अडिट पहिला सुरुमा जाँच, कन्ट्रोल राम्रो भयो भने गल्ती कमजोरी कम आउँछ इन्टरनल अडिटमा भनेर तिनीहरूको कामहरू सबै कुरा विस्तृतमा बताएर हामीले लेख्न सक्छौँ। निष्कर्षमा इन्टरनल चेक, इन्टरनल कन्ट्रोल र इन्टरनल अडिट संस्थाको सुशासन, पारदर्शिता, वित्तीय अनुशासनका आधार स्तम्भहरू हुन्। सुशासन, पारदर्शिता र वित्तीय अनुशासनका आधार स्तम्भ हुन्। बैंक तथा वित्तीय संस्थामा यी प्रणाली प्रभावकारी भएमा जोखिम न्यूनीकरण, नियामक अनुपालन र संस्थागत स्थायित्व सुनिश्चित हुन्छ भनेर लेख्नु पर्यो। अब डिप्रिसिएसनको बारेमा हेरौँ। डिप्रिसिएसन भनेको मूल्यह्रास। मूल्यह्रास भनेको स्थिर सम्पत्तिको मूल्य समयको साथ प्रयोग, गिरावट, पुरानो प्रविधि, समयको असरका कारण घट्दै जानु हो मूल्यह्रास भनेको। हामीले अहिले किनेको कुनै फर्निचर अथवा मेसिनरी, कम्प्युटर, ल्यापटप अर्को वर्ष पनि त्यसको मूल्य उही रहँदैन, त्यो घट्दै जान्छ। खिएर अथवा प्रविधि पुरानो भएर त्यो घट्छ। यो लेखा प्रणालीमा लागतलाई उचित रूपमा बाँड्ने प्रक्रिया हो यो। डिप्रिसिएसनका उद्देश्य के छन् त? सम्पत्तिको यथार्थ मूल्य देखाउने। जस्तै अघिल्लो वर्ष किनेको, जस्तै 50,000मा किनेको छ, लागत परेको छ भने अहिले पनि बेच्दाखेरि त्यो 50,000 पर्दैन, किन भन्दा त्यसमा डिप्रिसिएसन घटिसकेको हुन्छ र डिप्रिसिएसनले यथार्थ मूल्य देखाउँछ। नाफा नोक्सान सही निर्धारण गर्न, भविष्यमा सम्पत्ति प्रतिस्थापनका लागि कोष जुटाउन। जस्तै हामीले एउटा मेसिनरी सामानको आयु 10 वर्ष राखेर क्रमशः त्यसलाई घटाउँदै गयौँ भने हामीले त्यो हाम्रो कोषबाट के गरिन्छ त, नयाँ सामग्री ल्याउन, प्रतिस्थापन गर्न, योजना बनाउन सजिलो हुन्छ। कर गणनामा सहजीकरण गर्न डिप्रिसिएसनको उद्देश्य। डिप्रिसिएसनका वर्गीकरण। डिप्रिसिएसन भौतिक सम्पत्ति, अभौतिक सम्पत्ति। भौतिक सम्पत्ति भनेका अब भौतिक रूपमा उपस्थित भएका सम्पत्ति जस्तै भवन, मेसिनरी, सवारी साधन, फर्निचर। अभौतिक भनेका गुडविल, पेटेन्ट, ट्रेडमार्क, कपिराइट यी भए। डिप्रिसिएसनका प्रमुख प्रकार र विधिहरू। सिधा रेखा विधि, स्ट्रेट लाइन मेथड। यो मेथडमा के गरिन्छ भन्दा हरेक वर्ष समान दरले डिप्रिसिएसन घटाइन्छ। जस्तै एउटा अहिलेको वर्ष 10% डिप्रिसिएसन लगाइयो भने अर्को वर्ष पनि फेरि 10% नै लगाइन्छ, झन् अर्को वर्ष पनि 10% नै लगाइन्छ। र बुक भ्यालु र फेस भ्यालु हुन्छ, किनेकै मूल्यमा लगाइन्छ। यो स्ट्रेट लाइन मेथडमा। घट्दो मौज्दात विधि, राइट डाउन भ्यालु, प्रत्येक वर्ष घट्दै जाने मूल्यमा निश्चित प्रतिशत के गरिन्छ, डिप्रिसिएसन काटिन्छ। जस्तै अहिले डिप्रिसिएसनको रेट एउटै हुन्छ, तर डिप्रिसिएसन लगाउने मूल्य भने घट्दै जान्छ। अहिले 1 लाखमा 10% काटियो भने अर्को वर्ष 90 लाख न 1 लाखभन्दा 90,000मा 10% काटिन्छ। सुरुमा बढी पछि कम डिप्रिसिएसन हुन्छ। मेसिन, सवारी साधन। उत्पादन एकाइ विधि, युनिट अफ प्रोडक्सन मेथड, उत्पादनको आधारमा डिप्रिसिएसन काटिन्छ। बढी उत्पादन बढी डिप्रिसिएसन। यो उपयुक्त कहाँ हुन्छ त? कारखाना, मेसिनमा। वार्षिक अङ्क विधि, sum of year digit method, सुरुवाती वर्षमा बढी अन्त्यमा कम गरिन्छ। यो जटिल तर यथार्थपरक हुन्छ। पुनर्मूल्याङ्कन विधि, रिभ्यालुएसन मेथड, हरेक वर्ष सम्पत्तिको नयाँ मूल्याङ्कन हुन्छ। फरकलाई डिप्रिसिएसन मानिन्छ। यो उपयुक्त औजार साना उपकरणमा हुन्छ। त्यस्तै बिमा नीति विधि, बिमा प्रिमियम तिरेर प्रतिस्थापन कोष बनाइन्छ यसमा। डिप्रिसिएसनका दर, सरकारले कर प्रायोजनका लागि निश्चित दर तोकेको छ। दर फरक फरक सम्पत्तिमा फरक फरक हुन्छन्। भवनमा कम दर, मेसिनमा मध्यम हुन्छ, कम्प्युटर तथा सवारीमा उच्च हुन्छ। भवनको आयु बढी हुन्छ होइन, आयु अनुसार के हुन्छ त डिप्रिसिएसन दर पनि आयु बढी भयो भने डिप्रिसिएसन दर कम हुन्छ, आयु कम भयो भने डिप्रिसिएसन दर उच्च हुन्छ। उच्च दर छिटो मूल्य ह्रास। डिप्रिसिएसनलाई असर पार्ने तत्त्वहरू के के हुन् त? सम्पत्तिको लागत, सम्पत्तिमै हो डिप्रिसिएसन काट्ने, उपयोग अवधि, प्रयोगको मात्रा, प्रविधि परिवर्तन, मर्मत खर्च, कानुनी तथा कर व्यवस्था, यी के हुन् त? डिप्रिसिएसनलाई असर पार्ने तत्त्वहरू हुन्। निष्कर्षमा के भन्न सकिन्छ? डिप्रिसिएसन लेखाङ्कनको महत्त्वपूर्ण अवधारणा हो। सही विधि छनौटले वित्तीय विवरण यथार्थ, कर व्यवस्थापन सरल र दीर्घकालीन योजना प्रभावकारी बनाउँछ भनेर लिन सकिन्छ निष्कर्षमा। अब गभर्मेन्ट एकाउन्टिङ सिस्टम भनेको के हो त? सरकारी लेखा प्रणाली भनेको के हो त? यो शब्दबाटै थाहा हुन्छ कि सरकारले लेखा राख्ने प्रणाली। सरकारी लेखा प्रणाली भन्नाले सरकारले प्राप्त गर्ने आम्दानी, खर्च, सम्पत्ति, दायित्व। वित्तीय संस्थाहरूले पनि त्यही आम्दानी, खर्च, सम्पत्ति, दायित्व हो। अब सरकारी भएर सरकारले भयो, सरकारले प्राप्त गर्ने आम्दानी, revenue, expenditure, assets and liabilities, आम्दानी, खर्च, सम्पत्ति, दायित्वलाई कानुन, नियम र मापदण्ड अनुसार अभिलेख, वर्गीकरण, संक्षिप्तीकरण र प्रतिवेदन प्रस्तुत गर्ने प्रणाली हो। पहिला सुरुमा अभिलेख गर्नु पर्यो, वर्गीकरण गर्नु पर्यो, संक्षिप्तीकरण गर्नु पर्यो र प्रतिवेदन तयार गर्नु पर्यो। त्यो के हो त? सरकारी लेखा प्रणाली हो। यसको मुख्य उद्देश्य सार्वजनिक कोषको पारदर्शिता, उत्तरदायित्व र प्रभावकारी व्यवस्थापन गर्नु नै हो। सार्वजनिक कोषको पारदर्शी गराउने। अब अकाउन्ट, अब लेखा राखे पछाडि कहाँ कति लगानी भइरहेको छ, सरकारको आम्दानी कति छ, त्यसको बारेमा के गर्छ त? सूचना प्रवाह गर्छ। त्यो सूचना प्रवाह गरिसकेपछि पारदर्शिता बढ्यो र प्रभावकारी स्रोत र साधनको जथाभावी प्रयोग हुन पाएन, प्रभावकारी व्यवस्थापन भयो, अधिकतम व्यवस्थापन भयो। सरकारी लेखा प्रणालीको उद्देश्य के के हुन् त? सार्वजनिक धनको सही उपयोग सुनिश्चित गर्न सरकारी लेखा प्रणालीको उद्देश्य हो। बजेट कार्यान्वयनको अनुगमन गर्नु, भ्रष्टाचार नियन्त्रण र उत्तरदायी बनाउने उद्देश्य हो। संसद, महालेखा परीक्षक र जनतालाई वित्तीय जानकारी उपलब्ध गराउनु, त्यस्तै नीति निर्माणमा सहयोग पुर्याउनु सरकारी लेखा प्रणालीका उद्देश्य भए। अनि सरकारी लेखा प्रणालीका मुख्य विशेषताहरू: नगदमा आधारित लेखा प्रणाली, बजेटसँग प्रत्यक्ष सम्बन्ध। नगदमा आधारित लेखा प्रणाली कानुनद्वारा निर्देशित फाइनेन्सियल प्रोसिडर एक्ट एन्ड रेगुलेसनमा आधारित हुन्छन्। अनि बजेटसँग प्रत्यक्ष सम्बन्ध हुन्छ, वर्गीकृत खाताहरू हुन्छन्, रेभिन्यू, एक्सपेन्डिचर, डिपोजिट, एडभान्स गरेर खाताहरू हुन्छन्। नियमित आन्तरिक र बाह्य लेखा परीक्षण के भयो त? विशेषता भए। सरकारी लेखा प्रणालीका प्रकारहरू: नगदमा आधारित लेखा प्रणाली र एक्युरियल बेसिस लेखा प्रणाली। नगद भनेको जहिले नगद प्राप्त हुन्छ त्यहीले मात्र लेखा राखिन्छ। आम्दानी नगद प्राप्त हुँदा मात्र लेखा, खर्च नगद प्राप्त हुँदा मात्र लेखा गरिन्छ। उदाहरण, सरकारले कर उठायो तर कर असुल भएको छैन भने के हुन्छ? लेखा हुँदैन, लेखा राखिँदैन। नगद असुल भएपछि मात्र आम्दानी राखिन्छ। नेपालमा हाल मुख्य यही प्रणाली प्रयोग हुन्छ, नगदमा आधारित लेखा प्रणाली प्रयोग हुन्छ। एक्युरियल बेसिस भनेको आम्दानी कमाएको बेलामा लेखा, त्यस्तै खर्च दायित्व सिर्जना भएको बेलामा लेखा। यो कारोबार भयो भने लेखा राखिन्छ। यसमा कर्मचारीको तलब बक्यौता छ, खर्च लेखिन्छ। भुक्तानी भएपछि पनि लेखिन्छ। कारोबार भयो भने मात्र लेखिन्छ। यसमा कारोबार हुँदा बित्तिकै लेखिन्छ, तर नगदमा चाहिँ नगद प्राप्तै हुनु पर्यो। सरकारी लेखा प्रणालीमा प्रयोग हुने मुख्य खाताहरू के के हुन् त? राजस्व खाता, खर्च खाता, धरौटी खाता, अग्रिम खाता। राजस्व रेभिन्यू अकाउन्ट भित्र कर, भ्याट, इन्कम ट्याक्स, गैर कर राजस्व शुल्क, दस्तुर आदि पर्छन्। उदाहरणका लागि भन्सार महसुल उठ्यो, राजस्व खातामा दाखिला भनेर लेखिन्छ। खर्च खाता, एक्सपेन्डिचर एकाउन्ट, चालु खर्च, तलब भत्ता, पुँजीगत खर्च, भवन सडक आदि। उदाहरण, विद्यालयमा भवन निर्माण खर्च के भयो? पुँजीगत खर्च भयो। धरौटी खाता, डिपोजिट अकाउन्ट, अस्थायी रूपमा लिएको रकम। उदाहरण, ठेक्कापट्टामा धरौटी रकम। अनि अग्रिम खाता, एडभान्स अकाउन्ट, पछि फर्च्युट हुने रकम। उदाहरण, कर्मचारीलाई यात्रा खर्च अग्रिम। के के भए? सरकारी लेखामा प्रयोग हुने प्रमुख खाताहरू राजस्व खाता, खर्च खाता, धरौटी खाता, अग्रिम खाता आदि हुन्। नेपालमा सरकारी लेखा प्रणालीको संरचना कस्तो छ त? महालेखा नियन्त्रण कार्यालय छ। त्यस्तै केन्द्रीय लेखा प्रणाली, ट्रेजरी सिङ्गल अकाउन्ट छ। अनि कम्प्युटराइज प्रणाली पनि छ। अहिले कम्प्युटराइज प्रणाली धेरै छ, धेरै युज हुन्छ। त्यस्तै गरी अब सरकारी लेखा प्रणालीका फाइदाहरू के के हुन्? पारदर्शिता र नियन्त्रण, बजेट अनुशासन, अनुशासन कायम गर्छ किनकि आय र व्यय नियन्त्रण गर्छ यसले।
सार्वजनिक उत्तरदायित्व, नीति तथा योजना निर्माणमा सहयोग हुन्छ। सरकारी लेखा प्रणालीका सीमाहरू के के हुन् त? नगद आधारले यथार्थ वित्तीय स्थिति नदेखाउने, किनकि त्यहाँ दायित्वको संलग्न नै गराउँदैन। नगद लेनदेन नभइकन पनि त्यहाँ कारोबार भइरहेको हुन्छ, त्यो देखाउँदैन। सम्पत्ति तथा दायित्वको पूर्ण अभिलेख नहुने, आधुनिक लेखा मापदण्डसँग आंशिक असङ्गति। निष्कर्षमा के भन्न सकिन्छ? गभर्मेन्ट एकाउन्टिङ सिस्टम सार्वजनिक वित्त प्रणालीको मेरुदण्ड हो। नगदमा आधारित प्रणाली सरल भए पनि दीर्घकालमा एक्युरल प्रणालीतर्फ क्रमिक रूपान्तरण आवश्यक देखिन्छ भनेर लेख्न पर्यो। त्यसको बारेमा लेख्दा नेपालको सरकारी लेखा प्रणाली। अब हामीले अर्को टपिक हेर्छौँ, लेखामान, नेपाल लेखामान, नेपाल वित्तीय प्रतिवेदन मान। लेखामान भनेको वित्तीय कारोबारलाई कसरी मापन, अभिलेख, वर्गीकरण र प्रतिवेदन गर्ने भन्ने विषयमा जारी गरिएको नियम, सिद्धान्त र मार्गदर्शनको समष्टि हो। लेखामान भनेको स्ट्यान्डर्ड, स्ट्यान्डर्ड भनेको के हो त? नियम, सिद्धान्त र मार्गदर्शन हुन्। लेखामान भनेको वित्तीय कारोबारलाई कसरी मापन, अभिलेखन, वर्गीकरण र प्रतिवेदन गर्ने भन्ने विषयमा जारी गरिएको नियम, सिद्धान्त र मार्गदर्शनको समष्टि हो। यसले वित्तीय विवरणलाई एकरूपता, विश्वसनीयता र तुलनायोग्य बनाउँछ। यो लेखामानको प्रयोग भयो भने हरेक वित्तीय सङ्गठन, संस्था, अन्य संस्थाहरूले पनि त्यही अनुसार राख्छन् र जाँच्नलाई सजिलो हुन्छ अनि विश्वसनीय हुन्छ, किनकि यसमा निश्चित नियम र सिद्धान्त, मार्गदर्शन, गाइडलाइन्स हुन्छन् र हरेक सङ्गठनले एकै प्रकारले राख्ने भएकाले तुलना गर्न पनि सजिलो हुन्छ। उद्देश्य, वित्तीय विवरणमा एकरूपता कायम गर्नु नै प्रमुख उद्देश्य हो यसको। वित्तीय विवरणमा एकरूपता कायम गर्नु, सत्य र निष्पक्ष चित्र प्रस्तुत गर्नु, सङ्गठनको वास्तविक अवस्था कस्तो छ त, नाफा नोक्सान, सम्पत्ति दायित्वको अवस्था हैन, लगानीकर्ता, ऋणदाता र नियामक निकायलाई विश्वसनीय सूचना उपलब्ध गराउनु। त्यस्तै गरी लेखा सम्बन्धी मनपरी अभ्यास रोक्नु यसको मुख्य उद्देश्य छ। एकरूपता कायम गर्ने, विश्वसनीय सूचना उपलब्ध गराउने, सत्य र निष्पक्ष चित्र प्रस्तुत गर्ने, मनपरी अभ्यास रोक्ने यसको उद्देश्य भए। महत्त्व के छ त? संस्थाको वित्तीय अवस्था र कार्य सम्पादन स्पष्ट देखिन्छ लेखामान प्रयोग गरेपछि। निर्णय प्रक्रियामा सहजता हुन्छ, अडिट र नियमन प्रभावकारी हुन्छ। 2. नेपाल लेखामान, नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड NAS, Nepal एबाट एकाउन्टिङ, एसबाट स्ट्यान्डर्ड, त्यसको बारेमा हेरौँ। नेपाल लेखामान भनेको नेपाल लेखामान बोर्ड ASB नेपालद्वारा जारी गरिएका लेखामानहरू हुन्, लेखाका स्ट्यान्डर्डहरू हुन्, सिद्धान्त, मूल्य मान्यताहरू हुन्, जुन मुख्यतया साना तथा मध्यम गैर सार्वजनिक संस्थाका लागि लागू हुन्छ। मुख्यतया साना र मध्यम गैर सार्वजनिक संस्थाका लागि लागू हुन्छ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड। यसको उद्देश्य नेपालको आर्थिक तथा कानुनी परिवेश अनुसार लेखा अभ्यास विकास गर्नु। त्यस्तै गैर सूचीकृत तथा साना संस्थाहरूका लागि सरल र व्यवहारिक मान प्रदान गर्नु। अर्को छ वित्तीय विवरणको गुणस्तरमा सुधार गर्नु।
त्यस्तै प्रमुख विशेषताहरू आइएफआरएस भन्दा सरल र कम जटिल हुन्छ। यसमा सिद्धान्तहरू क्लियर हुन्छन्। लागतमा आधारित मापनमा जोड, साना व्यवसायका लागि लागत प्रभावकारी। उदाहरणको रूपमा के हेर्न सकिन्छ भन्दा स्थिर सम्पत्तिको मूल्याङ्कन मुख्यतया ऐतिहासिक लागतमा हुन्छ, सीमित खुलासा आवश्यक हुन्छ। नेपाल वित्तीय प्रतिवेदन मान, Nepal Financial Reporting Standard NFRS। Nepal वित्तीय प्रतिवेदन मान भनेको अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदन मान आइएफआरएसमा आधारित तर नेपालमा लागू हुने गरी संशोधित मानहरू हुन्। अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदन मानमा आधारित हुन्छ यो, तर नेपालमा लागू हुने गरी संशोधित मानहरू नेपाली अर्गनाइजेसन अनुकूल संशोधन गरिएका पनि हुन्छन्। यी मानहरू मुख्यतया बैङ्क तथा वित्तीय संस्था, सूचीकृत कम्पनीहरूमा लागू हुन्छन् एनएफआरएस। यसको उद्देश्य अन्तर्राष्ट्रिय स्तरमा तुलनायोग्य वित्तीय विवरण तयार गर्नु, पारदर्शिता, विश्वसनीयता बढाउनु, विदेशी लगानी आकर्षित गर्नु। यो अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदन भयो भने के हुन्छ? विदेशी लगानी आकर्षित हुन्छन्, किनकि विश्वसनीयता बढी हुन्छ, विश्वभर नै यसको प्रयोग भइरहेको हुन्छ। त्यही भएर नेपालको स्थितिमा पनि यदि कुनै सार्वजनिक संस्थाको एनएफआरएस राम्रो छ भने, नाफाको स्थितिमा छ भने उनीहरूले विश्वास गर्छन् कि नाफामा छ, किनकि त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर लेखा राखेको हुन्छ। प्रमुख विशेषताहरू: फेयर भ्यालु एकाउन्टिङमा जोड, विस्तृत डिस्क्लोजर रिक्वायरमेन्ट, जोखिम व्यवस्थापन र वित्तीय साधनको स्पष्ट प्रस्तुति गरिएको हुन्छ। उदाहरण, ऋणको वर्गीकरण र एक्सपेक्टेड क्रेडिट लसको व्यवस्था। वित्तीय उपकरणको उचित मूल्यमा मापन गरिन्छ। एनएएस र एनएफआरएस बीचको भिन्नता के छ त? अब एनएफआरएस साना, अब यो एनएएस लागू हुने संस्थान गैर सूचीकृत हुन्छन्। बैङ्क तथा वित्तीय संस्था सूचीकृतमा एनएफआरएस लागू हुन्छ अनि यो जटिल हुन्छ, सरल हुन्छ। जटिलता फेरि सरल अनि जटिल हुन्छ। एनएफआरएस जटिल हुन्छ किनकि यसले विस्तृत क्षेत्र ओगटिरहेको हुन्छ अनि मापनको आधारमा लागतमा मापन गरिन्छ एनएएस भने फेयर भ्यालुमा मापन गरिन्छ एनएफआरएस। निष्कर्षमा के भन्न सकिन्छ भन्दा नेपालमा होइन लेखामानले वित्तीय प्रतिवेदनलाई विश्वसनीय, नेपालमा होइन विश्वभरि लेखामानले वित्तीय प्रतिवेदनलाई विश्वसनीय र पारदर्शी बनाउँछ। नेपालमा संस्थाको प्रकृति अनुसार एनएएस र नेसनल एकाउन्टिङ सिस्टम र नेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड लागू गरिन्छ। विशेष गरी नेपाल राष्ट्र बैङ्कद्वारा नियमन गर्ने बैङ्क तथा वित्तीय संस्थाहरूमा एनएफआरएसको अनिवार्य भएकोले एनआरबीलाई के हुन्छ त एकरूपताका साथ त्यो जाँच गर्न सहज हुन्छ। मौज्दात व्यवस्थापन, इन्भेन्ट्री म्यानेजमेन्ट। इन्भेन्ट्री म्यानेजमेन्ट भनेको के हो त? नगद बाहेकका अन्य जति पनि सङ्गठन संस्था सञ्चालन गर्नका लागि आवश्यक पर्ने कच्चा पदार्थ, अर्ध तयारी वस्तु, तयार वस्तु तथा उपभोग्य सामग्री छन्, तिनलाई सही मात्रा, सही समय र न्यूनतम लागतमा व्यवस्थापन गर्ने प्रक्रिया हो मौज्दात व्यवस्थापन भनेको।
यसले उत्पादन निरन्तरता र कार्यशील पुँजीको प्रभावकारी उपयोग सुनिश्चित गर्छ। मौज्दात व्यवस्थापनले के गर्छ? उत्पादन निरन्तरता र कार्यशील पुँजीको प्रभावकारी उपयोग सुनिश्चित गर्छ। मौज्दात व्यवस्थापनका उद्देश्यहरू हेरौँ। मौज्दात व्यवस्थापनमा सामग्री अभाव हुन नदिनु, हैन? व्यवस्थापनले उद्देश्य के छ त? उत्पादन प्रक्रियामा सामग्री अभाव हुन नदिनु, अत्याधिक मौज्दातका कारण पुँजी अवरोध घटाउनु, भण्डारण, बिमा, क्षति तथा चोरीको लागत नियन्त्रण, माग र आपूर्तिबीच सन्तुलन कायम गर्नु, यो मेन हो। माग र आपूर्तिबीच सन्तुलन कायम गर्नु अनि निरन्तर रूपमा कार्य गर्नमा रोकावट पैदा हुन नदिनु, सामग्री अभाव हुन नदिनु, संस्थाको लाभप्रदायक वृद्धि गर्नु मौज्दात व्यवस्थापनको उद्देश्य भए। मौज्दात व्यवस्थापनको महत्त्व: उत्पादन र बिक्रीमा निरन्तरता, नगद प्रवाहमा सुधार, अपव्यय र बिग्रिने जोखिम घट्छ व्यवस्थापन भयो भने, व्यवस्थापन निर्णयमा सहजता हुन्छ, संस्थाको प्रतिस्पर्धात्मक क्षमता बढ्छ मौज्दात व्यवस्थापन सही तरिकाले भयो भने। मौज्दातका प्रकारहरू: कच्चा पदार्थ र मेटेरियल, उदाहरण कपडा उद्योगका लागि सुत, चिनी उद्योगका लागि उखु कच्चा पदार्थ भयो। कच्चा पदार्थ जस्तै चिनी उद्योगका लागि उखुको आपूर्ति कति चाहिने त, कति गर्ने, आपूर्ति भएन भने पनि रोकिने भयो, बढी भयो भने पनि व्यवस्थापनमा बढी खर्च हुने भयो। सही मात्रामा गर्न पर्यो, त्यो मौज्दात सही मात्रामा गर्ने काम नै मौज्दात व्यवस्थापन हो। अर्ध तयारी माल, वर्क इन प्रोग्रेस, उदाहरण सिलाइ भइसकेको तर फिनिस नभएको कपडा, तयारी माल, फिनिस प्रोडक्ट, फिनिस्ड गुड, उदाहरण बजारमा बिक्रीमा ल्याएर तयार रेडिमेड कपडा। अनि डेरीमा राखिएको के हुन्छ घिउ, ती फिनिस गुड हुन्। उपभोग्य तथा स्पेयर पार्ट्स, उदाहरण मेसिनको पार्ट्स, इन्धन, प्याकेजिङ सामग्री। मौज्दात व्यवस्थापनका प्रमुख विधिहरू: आर्थिक अर्डर मात्रा EOQ, न्यूनतम कुल लागतमा अर्डर गर्ने मात्रा निर्धारण, यसले फर्मुला लगाएर निकाल्न सकिन्छ। यदि वार्षिक माग 1000 एकाइ छ भने EOQ प्रयोग गरी अर्डर मात्रा निर्धारण गरिन्छ। त्यस्तै ABC विश्लेषण, वर्ग विशेषता उदाहरणहरू हैन, कडा नियन्त्रण, महँगो मेसिन आदिहरू, कच्चा सामग्रीहरू, ABC विश्लेषण। ए वर्गमा उच्च मूल्य, कडा नियन्त्रण र महँगो मेसिन पार्टहरू राख्छन्। बीमा मध्यम मूल्यको, सीमा कम मूल्यको, सामान्य कच्चा पदार्थ, सीमा नट बोल्ट, अनि यसको एभरेज निकालेर ABC विश्लेषण गरिन्छ। त्यस्तै JIT प्रणाली, जस्ट इन टाइम, आवश्यक परेको समयमा मात्र सामान्य खरिद, उदाहरण अटोमोबाइल उदाहरणमा दैनिक उत्पादन अनुसार पार्ट्स आपूर्ति, पुनः अर्डर स्तर, रिअर्डर लेभल, मौज्दात निश्चित स्तरमा पुगेपछि अर्डर दिने, उदाहरण 100 एकाइ बाँकी हुँदा नयाँ अर्डर गर्न सक्ने, यो नि फर्मुलाबाट निकाल्ने हो। अनि 6 अनि कमजोर मौज्दात व्यवस्थापनका असरहरू के के हुन् त? मौज्दात व्यवस्थापन कमजोर भएमा उत्पादन अवरोध हुन्छ, लागतमा वृद्धि, नगद सङ्कट, सामान बिग्रने र पुरानो हुने, ग्राहक असन्तुष्टि बढ्छ। अनि बैंक तथा वित्तीय संस्थासँग सम्बन्ध, उद्योगलाई दिइने कार्यशील पुँजी कर्जा मौज्दातमा आधारित, कार्यशील पुँजी कर्जा मौज्दातमा आधारित। मौज्दातको सही मूल्याङ्कन बिना कर्जा दिँदा ऋण असुल जोखिम बढ्छ। त्यसैले बैङ्कले मौज्दातको नियमित परीक्षण गर्छ। निष्कर्षमा मौज्दात व्यवस्थापन कुनै पनि उत्पादनमूलक तथा व्यावसायिक संस्थाको मूल आधार हो। वैज्ञानिक मौज्दात व्यवस्थापनको लागत घटाउँछ। वैज्ञानिक व्यवस्थापन मौज्दातले के गर्छ? लागत घटाउँछ भनेर लेख्न सकिन्छ। यसरी हामीले मौज्दात व्यवस्थापन, नेपाल लेखामान, नेपाल लेखामान, नेपाल वित्तीय प्रतिवेदनमान, सरकारी लेखा प्रणाली, ह्रास कट्टी प्रकार र विधिहरू, आन्तरिक जाँच, आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण, वित्तीय अनुपातसँग सम्बन्धित छोटकरीमा जानकारी लियौँ। म विस्तृतमा फेरि भिडियो बनाउने छु। Thanks for watching. कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। तपाईँको पल शुभ बितोस्। All the best.